अब चाहिँ उता माथितिर जाने हो कि? कतिखेर आएको भान्जी?
धन्यवाद। शुभकामना मन्तव्य व्यक्त गरेर तमानखोला गाउँपालिकाका श्रद्धेय सभाध्यक्ष प्रेमप्रकाश खड्काले अगाडि आफ्नो मन्तव्यलाई टुङ्ग्याउनु भएको छ।
के छ? ठिक छ नि होइन? यता चाहिँ पूजा पाठ यता छ।
अब बिचमा आजको शुभकामना मन्तव्यको क्रममा प्रमुख अतिथिमा रहनुहुन्छ। यस पछाडि हामी इन्द्रेणी कार्यक्रमसँग रमाउनेछौँ र इन्द्रेणी साङ्गीतिक टिमलाई पनि म त्यो कार्यक्रमको तयारीको लागि हार्दिक अनुरोध गर्दै र अलिकति युवा जस्ता स्वयंसेवक साथीहरूले अलिकति बढी व्यवस्थापनमा ध्यान दिनको लागि अनुरोध गर्दै
सेल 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 सेल। अब यही यो रौनक होइन, मैले सरर घुमाइसकेँ।
म पुनः
अब योभन्दा धेरै रौनक छैन।
शुभकामना मन्तव्य व्यक्त गर्नको लागि आजका प्रमुख अतिथि तमानखोला गाउँपालिकाका श्रद्धेय अध्यक्ष जोगलाल बुढा मगरज्यूलाई यस स्पेसमा आमन्त्रण गर्दछु।
अब चाहिँ इन्द्रेणीको कार्यक्रममा नाचगान हुने हुन्छ होइन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, विशेष गरेर यो कार्यक्रमलाई भव्य र सफल रूपमा सम्पन्न गर्न र तमानखोला गाउँपालिकाको पर्यटन प्रवर्धनमा थप टेवा पुर्याउन र लोक संस्कृतिको संरक्षण गर्ने अभियानमा जुट्नुभएका इन्द्रेणी समूहलाई विशेष स्वागत एवं धन्यवाद दिन चाहन्छु।
टिका लगाउने कार्यक्रम हुँदैछ त।
र यो नयाँ वर्ष 2083 सालको संसारभरि रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भने नयाँ वर्षमा नयाँ ठाउँमा घुम्ने अभियानमा यो बरातालमा आउनुभएका सम्पूर्ण बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत एवं शुभकामना व्यक्त गर्न चाहन्छु।
कता जाने?
तमानखोला गाउँपालिकाभित्रको यो तमानखोला गाउँपालिका वडा नम्बर 2 यो मुठाचोरमा रहेको यो बराताल प्राकृतिक हिसाबले यो चाहिँ सौन्दर्य चाहिँ छ।
भाषण चलिरहेछ। भाषण त खासै राम्रो हुँदैन, तैपनि जोकलाल सरले भाषण दिँदै हुनुहुन्छ है।
यो बरातालसम्म आएर यो बरातालको एउटा आफ्नो चाहिँ गरिमा, आफ्नो महत्त्व, आफ्नो विशेषता छ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ विश्वास गरेर चाहिँ आउनु भएको चाहिँ छ। यहाँ आइसकेपछि, यहाँ दर्शन गरिसकेपछि तपाईँहरूको मनोकाङ्क्षा पुरा हुनेछ भन्ने पनि हामीलाई विश्वास छ।
उता गयो।
यसको बारेमा विस्तृत चाहिँ यो कामीबरा सिद्धबराको यहाँ चाहिँ अवस्थित रहेको र यहाँ झारबिलीहरूको चाहिँ सुनको छुरीहरूसँग चाहिँ सम्बन्ध जोडिएको यो बरातालको ऐतिहासिक महत्त्व छ। यसलाई हामीले चाहिँ ऐतिहासिक महत्त्व बोकेको यो ठाउँलाई चाहिँ तमानखोला गाउँपालिकाले पर्यटन क्षेत्रको रूपमा चाहिँ विकास गर्नको लागि गाउँपालिकाले विभिन्न खालका चाहिँ यहाँ संरचना बनाउने, प्रचार प्रसार गर्नेदेखि लिएर कार्यक्रमहरू विगतका वर्षहरूमादेखि गरिरहेको चाहिँ छ।
अब यो साइडबाट सबैलाई मैले देखाएको छु है, कोही छुट्टो भयो भने भन्नु होला है।
यसैलाई थप व्यवस्थित गर्दै अझै संसारभरि यसलाई चाहिँ पर्यटनको हिसाबले चाहिँ यसको महत्त्व थप गर्नको लागि यो वर्ष यहाँका युवा क्लबले चाहिँ महत्त्वपूर्ण कार्यक्रम चाहिँ गरेको चाहिँ छ।
ल इन्द्रेणीका कलाकारहरू है आइसक्नुभयो।
इन्द्रेणी समूहलाई बोलाएको चाहिँ छ। यसले थप चाहिँ संसारभरिका चाहिँ यो पर्यटन प्राकृतिक सम्पदासँग चाहिँ रमाउने घुम्ने खालका चाहिँ यो सांस्कृतिक सम्पदासँग चाहिँ रमाउने घुम्ने मान्छेहरूलाई चाहिँ तमानखोला गाउँपालिकाको यो मुठाचोरमा रहेको बरातालमा आउनुहोला भन्ने चाहिँ मैले चाहिँ निमन्त्रणा गर्न चाहन्छु। त्यति मात्र नभएर यो बरातालसँग जोडिएको तमानखोला गाउँपालिका थुप्रै पर्यटनका चाहिँ क्षेत्रहरू छन्।
मामा नमस्ते।
मौरे खर्क, चौरे खर्कदेखि लिएर यहाँका लालीगुराँस, यहाँका जडीबुटी, यहाँका खरसुङहरूदेखि लिएर चाहिँ यहाँका भुमसल्लासम्मका कुराहरूदेखि लिएर यहाँका स्थानीय उत्पादन आलु फापरका चाहिँ स्वादहरू लिनको लागि र यहाँका चाहिँ स्थानीयको आतिथ्यतासँग सँगसँगै तमानखोला गाउँपालिकाको नौ अङ्कुकेटेको देउलाली, नौडल्ले पहाड, तमानगाउँ, सोले डाँडा लगायतका थुप्रै चाहिँ तमानखोला गाउँपालिकाको पर्यटकीय ठाउँहरू छन्।
कहाँ गयो?
त्यो सँगसँगै हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान भएको ढोरपाटन सिकारा रक्षा नेपालको एउटा मात्र सिकारा रक्षकको क्षेत्र चाहिँ छ। ढोरपाटन जहाँ चाहिँ स्वर्ग जस्तो चाहिँ ठाउँ छ। ढोरपाटनको काखमा फेदमा रहेको यो बरालिएका छौँ। यसको लागि संसारभरि आज चाहिँ यो जुन विभिन्न चाहिँ सामाजिक सञ्जाल मिडियाबाट चाहिँ हेरिरहनुभएका चाहिँ संसारभरिका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू यदि प्रकृतिसँग रमाउने, स्थानीय उत्पादनसँग चाहिँ तपाईँहरूले चाहिँ स्वाद लिने र यहाँका चाहिँ विश्वास चाहिँ यो कामीबरा र सिद्धबराप्रति विश्वास राख्ने धार्मिक र आध्यात्मिक व्यक्तिहरूलाई चाहिँ तमानखोला गाउँपालिकाको यो बरातालमा एकपटक चाहिँ तपाईँहरूले आएर आफ्नो चाहिँ यो आफ्नो चाहिँ मनलाई शान्ति गर्ने र आफ्नो चाहिँ आनन्द ल्याउने कुरामा चाहिँ तपाईँहरू चाहिँ आउनुहोला भन्ने कुराहरू चाहिँ निवेदन गर्दै आज विशेष गरेर लोक सङ्गीतको चाहिँ लोक संस्कृति र यो चाहिँ लोकगीतको चाहिँ जननीको रूपमा चाहिँ रहेको एउटा चाहिँ नेपालमा एउटा प्रचलित रूपमा चाहिँ प्रचलनमा रहेको।
कार्यक्रम अझ सुरु भएन है। ल ग्याङहरू हिँडिरहेछ पुरै। कहाँ हो टिका लगाएको? त्यही मन्दिरमा लगाएको टिका। अर्को त फेरि अर्को कलरको नि छ त।
र प्रख्यात रूपमा चाहिँ रहेको इन्द्रेणी समूह र हाम्रा चाहिँ आदरणीय
जानु भएन तपाईँ?
जाम त मेरो भिडियो ल्याइदिएला, म मन्दिरमा
यी चाहिँ
ल जाम जाम।
जान्छु।
व्यक्तित्वहरू चाहिँ यहाँ आउनुभएको चाहिँ छ। कृष्ण कँडेल दाई यहाँ आउनुभएको छ।
घर चाहिँ हामी चाहिँ ल
उहाँले चाहिँ यो तमानखोला गाउँपालिकाको र लोक संस्कृतिको र संसारभरिका मान्छेहरूलाई यहाँको चाहिँ परिस्थिति, यहाँको पर्यटनको प्रवर्धनको लागि चाहिँ उहाँले प्रचार गरिदिनु हुनेछ।
के के गर्ने हो मन्दिरमा गएर?
त्यो सँगसँगै चाहिँ लोक संस्कृतिको पनि चाहिँ यो चाहिँ संरक्षण हुनेछ भन्ने कुराहरू चाहिँ म विश्वास व्यक्त गर्दै आजको कार्यक्रम विशेष गरेर नयाँ हर्ष उल्लासका साथ तपाईँहरू चाहिँ इन्द्रेणी समूहसँग चाहिँ रमाउनु
एउटा फुल दिए पनि भयो।
हो र
हुनेछ भन्ने कुराहरू चाहिँ निवेदन गर्दै अन्तमा म यो आजदेखि सुरुवात भएको नयाँ वर्ष 2083 सालले यहाँहरू सबैमा नयाँ
20 रुपियाँ अनि एउटा
कस्तो एउटा फुल भनेको कस्तो?
सोच, नयाँ उमङ्ग, नयाँ चाहिँ सकारात्मक ऊर्जा, प्रेरणा मिलोस्, सबैले चाहिँ सत्य र न्यायको पक्षमा उभिने, सामाजिक राजनीतिक
फुलको एउटा फुल
ओ नमस्कार है, नमस्कार भेनाजी।
व्यक्तिहरूलाई चाहिँ सत्य र न्यायको पक्षमा उभिने त्यो खालको चाहिँ प्रेरणा फुल तालले हामीलाई चाहिँ प्रदान गरोस्। यी शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
कति
भान्जी एकछिन राखिरहन्छु है।
ल
धन्यवाद। आजका प्रमुख अतिथि तमानखोला गाउँपालिकाका समिति अध्यक्ष जोगलाल बुढा मगरलाई उहाँले पनि शुभकामना मन्तव्यलाई अन्त्य गरेर टुङ्गाउनु भएको छ।
ल आऊ, थालिसक्यो त कार्यक्रम यता भइरहेछ है।
मैले यहाँहरूलाई बाचा गरेको थिएँ, हामीले 2 बजे भन्दा अगाडि नै आसन ग्रहण लगायत शुभकामना मन्तव्यका कार्यक्रमलाई
पैसा कति कति दिए हुन्छ?
त्यति खुल्ला पैसा दिए हुन्छ।
टुङ्ग्याउनेछौँ भनेर मैले चाहिँ बाचा गरेको थिएँ। ठ्याक्कै 2 बजे कार्यक्रम सकिएको छ। अब हामी 3 बजे, 4 बजे, 5 बजे, 6
फुलसुल नि चढाएको हो।
फुल उठ्या टिप्न पर्ने हो र यार।
बजेसम्म यस कार्यक्रममा सहभागी हुनेछौँ, रमाउनेछौँ।
फुल
त्यति 100 भन्दा तल झन के।
यसको लागि सम्पूर्ण दर्शक महानुभावहरू
20 रुपियाँ ऊ अङ्कललाई ऊ त ऊ
फुल त उति छ के, ऊ फुल उके ऊ
अलि संयमित भएर व्यवस्थित तरिकाले आफ्नो ठाउँबाट रमाइलो गरिदिनुको लागि म अनुरोध गर्दछु।
ओइ सरी,
र अब म यो समय इन्द्रेणी समूहलाई उपलब्ध गराउन चाहन्छु
त्यति अलिक धेरै हालिदेऊ के यार, झरेन।
बाहुन धनी हुन्छ।
र नाच्नको लागि यो ठाउँमा स्वयंसेवक साथीहरूले पानी अलिकति छम्काएर धुलो नउठ्ने बनाउनको लागि अनुरोध गर्दछु र यहाँ अलिकति खुल्ला ठाउँ व्यवस्थापनको लागि पनि ध्यान दिनुको लागि म अनुरोध गर्दछु।
सानो टिपेर आउनु नि त, सानो टिपेर आउनु।
त्यस्तै गरेर यता इन्द्रेणीको गीतसँगै हामी नाचगान गर्दै रमाउनेछौँ भने उता हाम्रो अतिरिक्त कार्यक्रम पनि सञ्चालन हुनेछ, किनभने हामीले त्यसलाई अहिले थाँती राख्यौँ भने हामीले सम्पन्न गर्न सक्ने छैनौँ। त्यसैले गर्दाखेरि खेल प्रतियोगितामा नाम दर्ता गर्नुभएका खप्रसाद
है अब पालो आउँदैछ है।
कोइराबाट खप्रसाद, जनक विक, चित्र छन्त्याल, योगेश परियार, सुशील छन्त्याल, एम रसाइली, दिलमान
ध्वजा नि लिनुपर्ने हो कि अङ्कल?
कुराहरू आउँदैछ, धेरै कुराहरू मागेर चढाउँदैछन्।
श्रीपाली, प्रेम विक, कमल विक, प्रेम कुमारी रसाइली, गोकुल छन्त्याल, चित्र रोका मगर, रूपेन्द्र रामजाली, सुभाष छन्त्याल, याविन्द्र घरतीलाई सूचना गर्न चाहन्छु, कृपया खेल प्रतियोगितामा तपाईँहरू नजिकै रहेर सम्पर्क गरिदिनुको लागि म अनुरोध
त्यो कति कुरा हुन्छ त्यो नेचरमा थाहा हुन्छ है।
मन फेरि लगाइदिनु पर्छ कि अङ्कल?
गर्दछु। र अहिले आसन ग्रहणको क्रममा एकजना अतिथि मैले पहिले नै नाम वाचन गरिसकेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीका तमानखोला गाउँपालिकाका सभापति हिमाल खत्रीलाई यस स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
म पनि लानुपर्छ के फेरि? म लिएर आउँछु है।
र हामी रमाउनेछौँ, करिब करिब घन्टा रमाउनेछौँ।
पर्खनु कि अङ्कल, म उतादेखि बनाइदिउँला।
त्यसैले हामी खाँदै, नाच्दै, गाउँदै अनि मन्दिरमा गएर वर माग्दै उता गएर हाम्रो पिङहरू छन्, हजुरहरू पिङहरू खेल्न सक्नुहुन्छ। यसरी चाहिँ आज खुसी भएपछि बाँकी 364 दिन पनि खुसी हुनेछ।
पर्खनु है, म उता गएर बनाइदिन्छु। खै खै साइडहरू त।
आज हाम्रो जीवन ठिक भएपछि 364 दिन ठिक हुनेछ भन्ने विश्वास गर्दै
ल अङ्कल,
बाहुन त यता नि
म अब यो माइक्रोफोन र यो समय हाम्रो चर्चित इन्द्रेणी साङ्गीतिक समूहलाई हस्तान्तरण गर्दै म पनि एकछिन उदान गर्न चाहन्छु।
ल है, ढोक गर्नु,
धन्यवाद।
चिन्दैन होला।
ध्वजा नि लगाइदिनु के?
ए ध्वजा बाहुन बाजे त्यस नगरौँ न।
खै एउटा ध्वजा मलाई लगाइदिनु, मलाई अघि लगाइदिनु भएन रहेछ ध्वजा,
हाम्रो सहयोग विभागबाट आइरहेको छ, त्यो अहिले हामीले मायाको चिन्ह प्रदान गर्दै सबैको नाम वाचन गर्ने मैले प्रतिबद्धता व्यक्त गरेको छु।
पर्छ नि त।
ध्वजा लगाइदिनु भएन रहेछ कि अघि मलाई। खै म फेर हाल्छु,
ला त बान्दे।
उता बाँधिदिनु न।
भर्खर मात्र होटेल टाइगरका म्यानेजर प्रोपराइटर
ल ल यहाँ बाहुन बालन देखाऊँ न।
ल के देखाइदिन्छु।
कृष्ण खनालज्यूले
ए ल ल
रु 2010 प्रदान गर्नुभएको छ। उहाँलाई एकपटक जोरदार ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मेरो नाम आएन भनेर कसैले पनि दुःख नमानिदिनु होला।
हामी सबैको नाम समय मिलाएर वाचन गर्नेछौँ र एउटा क्राइटेरिया तोकेर हामीले यहाँलाई मायाको चिन्ह पनि प्रदान गर्नेछौँ।
कतिजना हजारजना लगाइसक्नु भयो?
शुभ रहोस्।
हजारजना भइसक्यो?
धन्यवाद।
ल, बेलुकीसम्म कति होला जस्तो छ?
बेलुकीसम्म 2000-2500 पुग्छ।
ए, ल।
यो सबै ठाउँमा पुग्छ है।
हजुर। ल, यो त कहाँ, यो त विश्वभरि पुग्छ के?
विश्वमा।
ढुक्क हुनुहोस्। ल खै। कता? ल जाम त, ल जाम त, आओ।